घर बनाउने सोच छ, कस्तो जग्गा किन्ने? तपाईँले अब जग्गाको छनौट गर्दा त्यहाँ अब सस्तो मूल्य मात्र नहेरी त्यहाँ चाहिँ कानुनी, भौगोलिक र प्राविधिक रूपमा पनि सुरक्षित र त्यहाँ घर बनाउनको लागि उपयुक्त जग्गा हेर्नुपर्छ। यदि अब तपाईँले किन्न लागेको जग्गामा चाहिँ केही हाइटेन्सन लाइन छ अथवा चाहिँ त्यहाँ गुठी वा अन्य सार्वजनिक जग्गाहरू परेको छ अथवा त्यहाँ 2.5 आनाको पनि प्लट नपुग्ने छ वा अब त्यहाँ बाटोको मापदण्ड पुगेको छैन, जसले गर्दा अब तपाईँले बाटोकै लागि चाहिँ धेरै जग्गा छोड्नु पर्ने, यस्तो विभिन्न इस्युहरू छन् भने चाहिँ त्यहाँ तपाईँले पछि घर बनाउँदा चाहिँ आफूले सोचे जस्तो बनाउन पाउनु हुँदैन। एकदमै घरको साइज सानो हुने अथवा चाहिँ कतिपय अवस्थामा घर नै नबन्ने अवस्था पनि आउन सक्छ। त्यसैले तपाईँले अब जग्गा किन्नुभन्दा पहिला नै यस्तो विभिन्न पक्षको बारेमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ र सकेसम्म तपाईँले यस्तो समस्या पर्ने जग्गाहरू चाहिँ सस्तोमै पाए पनि नकिन्दा राम्रो। अथवा तपाईँहरूलाई सहजीकरण होस् भन्ने हिसाबले चाहिँ हामीले गृहकुञ्ज अथवा चाहिँ तपाईँले सुरुमै अब हाम्रो जग्गाको प्लटहरू हेर्ने, अब त्यो मन पर्यो भने बुक गर्ने र अब त्यसमा डिजाइन पनि गर्ने र अब तपाईँले सोचेको जस्तै डिजाइन चाहिँ त्यहाँ फिट हुन्छ भने अनि मात्र तपाईँले जग्गा किनेर त्यहाँ घर निर्माणको काम गर्ने। यो चाहिँ एउटा नयाँ अवधारणा, गृहकुञ्जको अवधारणा ल्याएको छौँ। यसमा चाहिँ तपाईँले अब आफ्नो लागि मात्र अथवा आफ्नो साथीभाइ रिलेटिभ्सहरूसँग पनि मिलेर एकै ठाउँमा तपाईँले 4-5 वटा जग्गा हेर्न पनि सक्नुहुन्छ। अहिले चाहिँ तपाईँले फर्स्ट फेजमा हामीले गोदावरीमा चाहिँ बुकिङ ओपन गरिसकेको छौँ। तपाईँले त्यहाँ जग्गा हेरेर बुक गर्न पनि सक्नुहुन्छ अथवा यसबारे थप बुझ्नको लागि चाहिँ यो नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ।